नेपालमा लामो सङ्घर्ष पश्चात संविधान सभाको दुई पटकसम्म चुनाव भएको थियो र संविधान सभा मार्फत हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौँ। त्यति बेला नेपालमा शासकीय स्वरूपको विषयमा भारी बहस भएको थियो र पहिलो संविधान सभा फ्रान्सेली मोडलको प्रत्यक्ष प्रधानमन्त्रीको सहमति हुँदाहुँदै त्यो तोडिएर दोस्रो संविधान सभामा संविधान जारी गर्दाखेरि चाहिँ पहिलो संविधान सभा भएको सहमति पनि तोडेर चाहिँ जुन संसदीय मोडलका नि नेपालमा संविधान बन्यो र हामीले संविधान बन्ने बेला तत्कालीन संवैधानिक समितिका सभापतिले संविधान जारी भएर बाहिर निक्लेपछि भन्नुभएको थियो, हामी यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। त्यसको आधा गिलास खाली भनेको चाहिँ मुख्य गरी शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यसले देशलाई सधैँ अस्थिरता र त्यसको जगमा भ्रष्टाचार मौलाउँछ भनेका थियौँ र आज त्यो पुष्टि भएको छ र त्यो कुरा सबै राजनीतिक दलहरूलाई पनि अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा पूर्ण समानुपातिक संसद, विज्ञको मन्त्रीमण्डल, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहितको यो संविधान संशोधन मार्फत नेपाली जनताले त्याग र बलिदानले दिएको म्यान्डेटलाई पुरा गर्न सबै राजनीतिक दललाई र मुख्य गरी अहिले काङ्ग्रेस र एमालेको सरकारलाई त्यसमा सहमति गरेर संविधान संशोधन मार्फत नेपाली जनताको बाटो खुलाउन पहिलो आग्रह हो भने, पहिलो अनुरोध हो, पहिलो माग हो भने, दोस्रो कुरा नेपालमा दुई तिहाईको सरकार, कम्युनिस्टको नेतृत्वको सरकार, कङ्ग्रेस नेतृत्वको सरकार हुँदा पनि चाहिँ सधैँ बिचौलियाले चलाइरहेको जुन सरकार छ, हेर्दा हेर्दै आफ्नै आँखै अगाडि पोखरामा यो लिची बगैँचामा जे खालको भ्रष्टाचार भयो र कमरेडहरूले चाहिँ 48 सालतिर जसको जोत त्यसको पोत भन्नुहुन्थ्यो, अहिले त लिची बगैँचा खाउँ, माछा कुनामा के अरे उहाँ माझी कुनामा माछा खाउँ भन्ने जे भन्नुभएको छ, यसमा हामी कडा विरोध गर्न चाहन्छौँ र तत्काल ती मन्त्रीलाई र बिचौलियाहरूलाई गिरफ्तार नगरेदेखि अख्तियारको अगाडि 24 घन्टा धरना बसेर अख्तियारलाई झकझगाउन र प्रधानमन्त्रीलाई झकझगाउन बाध्य हुनेछौँ। हामीलाई विश्वास छ हाम्रो देशको सरकार र अख्तियारले त्यो गर्ने छैन, तत्काल गिरफ्तार गरेर छानबिन गर्नेछ। एउटा मान्छेले सामान्य गल्ती गर्यो भने ऊ जेल जानुपर्ने, तर एउटा मान्छेले चाहिँ अडियो आएर भ्रष्टाचारको घुस लिएको प्रमाणित पत्रकारले प्रमाणित लिएर आउँदा पनि चाहिँ आज अख्तियारले चाहिँ गिरफ्तार नगर्ने र ज्वाइँलाई जस्तै लगेर चाहिँ पानी राखेर म बयान लिएको छु भनेर जुन टार्न खोज्दैछ र अख्तियारको प्रमुख जुन नै भ्रष्टाचार काण्डमा मुछिनु भएको छ उहाँले पनि तत्काल राजीनामा दिएर उहाँलाई पनि गिरफ्तार गर्न हामी माग गर्दछौँ। र यी तमाम विषयहरूलाई गरिएन भने नयाँ शक्ति पार्टी यो कसैको विरुद्धमा होइन, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा र अग्रगमनको पक्षमा निरन्तर आन्दोलन गर्छ र जनताको पक्षमा आन्दोलन गरेर यो देशमा सुशासन ल्याएर छाड्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने विषयमा प्रतिबद्धता व्यक्त गर्दै आजको यो सिडिओ कार्यालय मार्फत 11 जिल्लामा 11 बजे सबै गण्डकी प्रदेश जिल्ला मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यसलाई हामी अब यहाँबाट सक्छौँ। निकै धेरै आरोप खाएको पात्रहरू त्यो अभियान छ र हाम्रो जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर जुन महिला आउनुभएको छ त्यो चाहिँ हाम्रो आन्दोलनको महत्त्वपूर्ण उपलब्धि हो र तपाईँलाई पनि यो प्रयत्नबाट चाहिँ विशेष गरी महिला प्रमुख जिल्ला अधिकारी भएर आउनुभएको पनि विशेष धन्यवाद छ हाम्रो पार्टीको तर्फबाट, यो आन्दोलनको तर्फबाट। र हामी बाहिर सेवा गराई थुप्रै हुनुहुन्छ, हामी धेरै लामो समय तपाईँको समय लिन चाहन्नौँ। हामीले के चाहन्छौँ भने यो देशमा सुशासन होस्, यो देशमा समृद्धि होस् र हाम्रै पालामा यो देशका समृद्धि र सुशासन प्राप्त होस् भन्ने चाहन्छौँ। त्यस कारणले हाम्रो यो नयाँ शक्ति भनेको नितान्त ध्वंसको विरुद्धमा रचनात्मक आन्दोलन हो र हामीले हाम्रो आन्दोलनकारले जनतालाई र राज्यलाई पनि कुनै डिस्टर्ब नहोस् भन्ने चाहन्छौँ। त्यो सकारात्मक मोड लिएर आएका हौँ र हामीले तपाईँ मार्फत यो जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई र यो देशको संवैधानिक अङ्ग अख्तियारलाई हामी ज्ञापन पत्र बुझाउन चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। एउटा सामान्य नागरिकले बाइक लिएर हिँड्दाखेरि लाइसेन्स बिर्स्यो भने आज 2000 रुपियाँ 1000 रुपियाँ सडकमा चिट काट्न पर्ने कानुन छ। तर यो देशमा यही कास्की जिल्लामा लिची बारीमा चाहिँ त्यत्रो अरबौँ रुपियाँको कमिसनको अडियो टेप आएर अडियो टेप ल्याबबाट प्रमाणित हुँदा पनि अपराधीहरू कास्की जिल्लामा खरखर हिँडेका छन्। यसको अर्थ हामी लज्जित भएका छौँ। हाम्रो जिल्ला एउटा भ्रष्टाचारी र बिचौलियाको जिल्ला होइन, यो चाहिँ सुशासन र पर्यटकीय राजधानी हो। त्यस कारणले तमाम यी भ्रष्टाचारको विषयमा चाहिँ प्रधानमन्त्रीले भ्रष्टाचारीको अनुहार हेर्दिन भन्नुभएको छ। मलाई लाग्छ धेरै समय प्रधानमन्त्रीले ऐना हेर्नु भएको छैन, किनकि ऐना देख्दा बित्तिकै यो देशमा भ्रष्टाचारी, ऐना हेर्दा बित्तिकै यो देशमा भ्रष्टाचारीको आफ्नै अनुहार देखिन्छ जस्तो भएको छ। यो दुई तिहाईको सरकारले भ्रष्टाचारी भएको त्यसलाई तत्काल करेक्सन नगरी नयाँ शक्तिले चाहिँ भद्र अवज्ञा आमरण अनसनसम्मको आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुनेछ भन्ने कुरा राख्दै।